हेलो साथीहरू, म चाहिँ अहिले खोलामा पानी बनाउनु गएको छु है। हाम्रो पनि पाइपमा पानी अहिले पानी आएको थियो, बाढीले गर्दा पुरेछ कि। अनि अब मुहानबाटै ल्याएको छ नि त। मुहान भन्दाखेरि पनि जो हामीले ल्याउने पानी चाहिँ ठ्याक्कै जरुवाबाटै आएको छ। अनि त्यो भएकोले गर्दाखेरि जाँदैछु कि। यहाँहरू सबैजनालाई स्वागतम छ मेरो भिडियोमा। अनि आएर हेरेर साथ दिनु होला। फेसबुक र युट्युब दुवै च्यानलमा यो पोस्ट गर्नेछु। अनि फेसबुकमा पनि 4 मिनटभन्दा बढी पनि हेऱ्यो भने क्वालिफिकेसन हुँदैन अरे। सो त्यो भएको कारणले फेरि 4 सेकेन्डभन्दा तपाईँहरूले हेरिदिनु होला। पानी यस पत्थरबाट पनि आउनु होइन, हेर्दा त संसारै देख्दो रहेछ, तर गाह्रै छ है। अनि म पानीको खोलै खोला निस्किँदैछु। सो यसपालिदेखि पानी तानेको परमेश्वरलाई धन्यवाद भएको होस्। यो खोलामा हामीले उहाँको अनुग्रहले फेरि पानी लैजाने मौका भेट्यौँ। र सो साथीहरू, कति मिठो पानी है, हेर्दा पनि खाउँ खाउँ लाग्दैछ। मलाई त प्यास पनि लाग्दैछ साथीहरू, खाउँ कि जस्तो भइरह, तर अहिले म खाँदिनँ, किनभने मेरो क्यामेराको यता फ्रन्ट क्यामेराको ठ्याक्कै त्यो उसमा कुच्चिएर धुलो परेको छ, अनि एकदमै देखिँदैन होइन। त्यो कारणले यस्तो छ है त मित्रहरू। पानी खोलाको निकाल्दैछु म होइन। अनि अहिले त अब सानो पानी पर्दा पनि बाढी आएको जस्तो भइहाल्ने, अनि पानी चाहिँ नि भइहाल्छ होइन। सो यो सागर यसलाई खै बाछी जिब्ले कि के भन्थ्यो, यसको नामै मैले भुलिसकेँ। यसो थियो, अब त्यस्तै छ। यहाँको चाहिँ पानी केही बिग्रेको छैन, किनभने यो चाहिँ पानी फाइन छ है। यो पनि पानीको मुहान हो, देख्दै हुनुहुन्छ पाइप। ए, यहाँको पानी आएको छ, उता गहिरोबाट ल्याएको छ होइन। म चाहिँ अझै माथिबाट ल्याएको छु नि त। सो ए अलिकता अब यहाँ त जुका पनि लाग्ने सम्भावना हुन्छ होला। अलिक यो चाहिँ नि यस्तो जग्गा छ होइन। अनि सो ओहो, बाढी त एकपल्ट त एक झम्टा त मजाले आएछ नि त। अनि यहाँ पनि पानी सानो छ है, साथी देख्दै हुनुहुन्छ नि है, पानी सानो छ मित्रहरू। त्यो भएको हुनाले मुहानमा सायद पुऱ्यो होला, म गेस गरिरहेको छु। खैर केही छैन, यदि पुरिहालेछ भने पनि अल्छी पनि लाग्छ है। मेरो पाइप चाहिँ मेरो है साथीहरू। यहाँनिर चाहिँ चुटाउने ठाउँ छ होइन मित्रहरू। ल यस्तो गरौँ त, ए गर्की त है, गर्ज्यो त साथी त। माथि कन्डिसन कस्तो भएको छ साथीहरू, हेर्दै हेर्दै जाउँ। जङ्गल हेर्नुहुन्छ साथीहरू, खोला मात्रै देखाएन, जङ्गल हेर्नु नि कालो जङ्गल, साँझ परिसकेको छ। ए यस्तो छ है त। म यो उँधोबाट आएको, हुँदै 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 माथि जानुपर्ने हुन्छ है त। यो चाहिँ पानीको मुहान हो। ओहो, पानीको मुहानमा त पानी त पुरिदिएछ।
साथीहरू होइन, म त्यस्तो भएपछि यहाँबाट पाइप म निकाल्नु पर्ने हुन्छ है त। म अब निकाल्छु ल पाइप। उताबाट आएको छ पानी, यही हो पानी आउने ठाउँ है। साथीहरू, अब मैले लगभग पानी बनाइसकेँ होइन, उताबाट जानु भएन पानी चाहिँ होइन। एकछिनमा ठिक भइहाल्छ। ल साथीहरू है, पानी अब कत्रो तल झर्दैछ हेर्नेछौँ है त हामी। ल परमेश्वरलाई धन्यवाद है।
होइन, पानी मजाले आइरहेको छ। ल साथीहरू, म यहाँबाट अगाडि बढ्नेछु, ल काम गर्दै गर्दा है त। बाढीले गर्दाखेरि पानी यस्तो आएको छैन, एकदमै पानी नराम्रो पानी आएको छ, फोहोर पानी आइरहेको छ। अनि यो चाहिँ पाइपमा पनि जम्मा हुँदो रहेछ कि यो सानो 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 कणहरू। अनि चाहिँ यहाँ पछि यो खोलेपछि यहाँबाट लिकेज भएर जान्छ सबै, मतलब यहाँबाट चाहिँ नि निस्केर जान्छ। अनि पाइप पनि क्लिन हुन्छ। अनि पाइपमा पानी यस्तो आउँदैछ। यो पानी फोर्सले आउनु पाएको छैन नि त, किनभने पाइप चाहिँ माथि छ होइन, सिधा तेर्सो पानी ल्याएको छ नि त। अनि त्यो भएको हिसाबले चाहिँ क्लिन हुनु पाएको छैन। सो म तपाईँहरूलाई देखाइरहेको छु त, कति धेरै हिलो रहेछ यो साथीहरू। त्यहाँ पुरा हिलै हिलो छ, त्यो पुरा बाक्लो खालको हिलो हो। त्यो कलेक्सन गर्ने भने भइसक्यो होला एक बाल्टिन जति चाहिँ। पुरा नराम्रो पानी आइरहेको छैन। मैले मुहानमा राम्रै बनाएर आएको। अनि यहाँ चाहिँ यस्तो हिलो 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 आइरहेको छ है। ल अब चाहिँ प्योर पानी आयो जस्तो लाग्यो है साथी, अलिक राम्रो भएन। अब चाहिँ मुहानको पानी आयो जस्तो लाग्यो है त। त्यही पनि क्लियरली आएको छैन है त, देख्दै हुनुहुन्छ नि। ल साथीहरू है त, यस्तरी आइरहेको छ त। ल अब चाहिँ क्लियर पनि पानी आएको हो। I believe, म विश्वास गर्छु र विश्वास गर्नु पनि पर्ने हुन्छ भनेर भने। अब चाहिँ यतिको पानी चाहिँ राम्रै पानी हो यो होइन, अलिअलि धमिलो चाहिँ छ, यो पानी खानु त मिल्दैन, तर पनि जे होस् अब चाहिँ आएको पानी राम्रै पानी भनेर विश्वास गर्नुपर्ने हुन्छ है त साथीहरू। ल तपाईँहरूलाई मैले जानकारी गराएँ। सो कस्तो लाग्छ हेर्दै गर्नुहोला। म घर पानी पुर्याउने छु है त। फाइनल्ली पानी पुगेपछि म पानी पुग्यो साथीहरू भन्नेछु है त। यहाँनिर यसको टोटी चाहिँ यहाँ जोड्नुपर्ने हुन्छ। पानी आएको छ, क्लियर पानी हो, मलाई थाहा छ यो चाहिँ। स्लिप अनि यहाँ जोड्नुपर्ने हुन्छ है। दुई हात त चाहियो साथीहरू, त्यो भएको हिसाबले अब म तपाईँहरूलाई फेरि भिडियो देखाउने छु है त। मेरो खुट्टा पनि अलिक स्लिप भइरहेको थियो। ल है त साथीहरू, फाइनल्ली पानी घरमा आइपुगेको छ। यो चाहिँ सुन्तलाको झ्याङ हो है। अनि यसपालि सुन्तला अलिक कम फलेको छ, धेरै नै कम। अहिले चाहिँ घाम यस्तै लाग्दैछ है त। अनि सो अहिले पानी यस्तो धमिलो आइरहेको छ, अब राम्रो आउँछ होला। त्यही पनि यो पानीले राम्रो गर्दैन, किनभने पाइप चाहिँ एकदमै तेर्सो छ। यसमा चाहिँ लिदोहरू बसेर पाइपको पानीहरू चाहिँ सानो हुँदै जाने रहेछ। त्यो पनि खेर केही छैन, अब आइरहेको छ है त। मेरो घर चाहिँ यो घर यस्तो छ साथी, मेरो पनि होइन, बुवाको घर, म त बनाउनु पर्ने बनाएको छैन। ल है त साथीहरू, फाइनली मैले पानी ल्याइसकेको, तपाईँहरूलाई जानकारी गराएँ। यो ट्याङ्की हो, सानो ट्याङ्की हो होइन। यस्तो छ सुन्तलाको गार्डनहरू। मौसम खुलेकोले गर्दाखेरि यसपालि काँक्राको झ्याङ होइन साथीहरू, झ्याङ त होइन, काँक्राको बिउ किनेर ल्याएको कटारीबाट। यो काँक्रा फेरि तैनाथ अचम्म गरेको हेर्नु, यत्रो झ्याङ उम्रिँदै तिन पात भनेको यही होला सायद। यस्तो है। यो चाहिँ मैले पानी कलेक्सन गर्ने उ बनाएको थिएँ ट्याङ्की। यहाँ चाहिँ पानी कलेक्सन गरेर पछि सुन्तलाहरूमा नै हाल्नुपर्ने हुन्छ है त। राम्रो झ्याङै आइरहेको छैन बोटहरू नै इफेक्टिभली गर्दाखेरि। ल साथीहरू है, अहिलेलाई भने अब मेरो भिडियो कम्प्लिट भइसकेको छ। नेक्स्ट भिडियोमा फेरि तपाईँहरूको माझमा आउनेछु। See you again.